अब बेकारमा चाहिँ अहिले चाहिँ ज्ञानेन्द्र चाहिँ अब नागार्जुनबाट पनि खेदाउन खोजिरहेको छ। ज्ञानेन्द्रलाई म आफ्नो ठाउँबाट के सुझाव दिन चाहन्छु भने त्यस्ता बिचौलिया र त्यस्ता चाहिँ स्वार्थ समूहको कुरा नसुन्दा राम्रो, होइन, नसुन्दा राम्रो, उहाँको हित मात्रै हुन्छ। किनभने त्यो त उचाल्छन् उचाल्छन्। अब हिजो पहिला चाहिँ राजा विरोधी दस्ता खडा गर्ने पनि यिनै, अहिले राजा आऊ देश बचाऊ भन्ने पनि यिनै, अनि यिनको विश्वास हुन्छ। बेकारमा आनन्दले बसिरहेको होइन जीवनलाई किन चाहिँ बेकारमा नेपालबाटै भाग्ने परिस्थिति हुनसक्छ, त्यो खतरा छ। र हामी आफैले भोट मागेर एउटा चाहिँ गठबन्धन मार्फत उहाँलाई विजय गराइयो र ऊर्जा मन्त्री हुनुभयो। हामीलाई गौरव पनि छ, होइन, गौरव मान्ने विषय पनि हो। आफ्नो जिल्लाका चाहिँ माननीय संसद चाहिँ अब ऊर्जा मन्त्री हुनुभयो। तर अब के देखिन्छ भने ऊर्जा मन्त्री भइराख्नुभयो, हामीले गौरव पनि गऱ्यौँ। अहिले आएर मलाई लाग्छ सङ्खुवासभाको शिर पनि झुकेको छ। किनभने उहाँले ऊर्जा सम्बन्धी दिएका चाहिँ अभिव्यक्ति, तपाईँको चाहिँ लोड सेडिङ सम्बन्धी दिएको अभिव्यक्ति त्यो चाहिँ एकदमै निराधार, होइन, आधारविहीन र चाहिँ प्रतिशोधपूर्ण जस्तो देखियो। त्यसो भइसकेपछि चाहिँ अब त्यो प्रष्ट देखेको चिजमा उहाँले त्यति साह्रो नबोलिदिएको भए हुन्थ्यो।
नागरिक चासोको यो श्रृङ्खलामा विशेष गरी देशमा भइरहेका समसामयिक विषयवस्तुको बारेमा छलफल गर्नको लागि, छोटो र मिठो छलफल गर्नको लागि नेकपा माओवादी केन्द्र जिल्ला संयोजक टेकमान राई उदय हामीसँग हुनुहुन्छ। दाइ, यहाँलाई नागरिक चासोमा स्वागत छ।
धन्यवाद छ तपाईँ लगायत नागरिक चासो सञ्चारकर्मीहरूलाई।
यो देशमा अहिले एक खालको राजनीतिक घटनाक्रम पछिल्लो समय जुन कुलमान घिसिङलाई विद्युत प्राधिकरणको डिजीबाट बर्खास्त गरेपछि एक खालको घटनाक्रमहरू बढिरहेछ, संसद पनि अवरुद्ध भइरहेको स्थिति छ। तपाईँ प्रमुख प्रतिपक्षी दलको नेता भएको हैसियतले पनि यो कुलमान घिसिङ बर्खास्तको विषयलाई कसरी लिनुभएको छ?
होइन, यो कुलमान घिसिङ एउटा ब्युरोक्रेटभित्रको चाहिँ कर्मचारी हो, होइन। अब सरकारले आफूले चाहेको बेला अरू कर्मचारी हेरफेर गर्न सक्छ, होइन, त्यसलाई त्यति ठुलो कुरा लिनुपर्ने त होइन। तथापि के हो भने यो कुलमान घिसिङको विषय चाहिँ अलिकति पोलिटिकल्ली जस्तो पनि देखिन्छ, होइन, अलिक प्रतिशोध जस्तो पनि देखिन्छ। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ सरकारको चाहिँ अलिकति बदनियत हो कि भन्ने पनि देखिन्छ। त्यस कारणले यो नियमित सरकारले कर्मचारी फेर्ने विषयभन्दा अलिक फरक रूपमा चाहिँ यो आएको छ अहिलेको मुलुकमा। किन भन्नुहुन्छ भने अहिले स्वत नियमित रूपमा चाहिँ उहाँले चाहिँ उहाँको अवकाश हुने बेला नजिकै भएको एउटा, र उहाँले चाहिँ अब अहिलेसम्मको पर्फर्मेन्स जति गर्नुपर्ने काम उहाँले राम्रै हिसाबले गरिरहेको र विद्युत प्राधिकरण जसरी अर्बौँ खर्बौँमा चाहिँ तपाईँको चाहिँ घाटामा थियो, नेपालमा चाहिँ 18 घन्टा लामो लोड सेडिङ हुन्थ्यो, त्यसको अन्त्य गर्दै विद्युत प्राधिकरणलाई चाहिँ एउटा नयाँ उचाइमा मुनाफा मा पुर्याएर अगाडि बढिराखेको बेलामा सरकारले अहिले नै कुलमान घिसिङलाई नहटाएको भए हुन्थ्यो। किनभने आम नेपाली जनताको मनभित्र कुलमान घिसिङ चाहिँ बसिसकेको छ। त्यस कारणले गर्दाखेरि सरकारले त्यो विषय अहिले नचलाएको भए हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
सरकारले चलाउनु पर्ने बाध्यता चाहिँ किन आयो जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने उहाँहरू बिचको केही अन्तर्विरोध पनि होला, होइन, अब कार्यशैली हो, कार्य सम्पादनका बिचमा। अब यो भन्नै पर्दा बाहिर के देखिन्छ भने मलाई लाग्ने विषय चाहिँ अब यो चाहिँ अलिकति बिचौलियाहरूको खेल पनि भयो। किनभने जो दलाल हुन्छन् नि यो चाहिँ अब चाहिँ यो ऊर्जा क्षेत्रमा, विद्युतीय क्षेत्रमा, अब त्यसलाई चाहिँ अब को कोलाई असहज भयो त बिचौलियाहरूलाई, त्यसका निम्ति पनि उहाँले हटाउनु चाहिँ सरकार आतुर भएको देखिन्छ। बिचौलियाहरूले चाहिँ यसमा चाहिँ कुलमानलाई हटाउनै पर्छ र आफ्नो अनुकूलको मान्छे लानुपर्छ, अनुकूलको काम गर्नुपर्छ भन्ने चाहिँ यो प्रश्न देखिन्छ कि त्यस कारणले अहिले हटाएको भन्ने हामीलाई लाग्छ।
जस्तो कुलमान घिसिङ बर्खास्तको विषयलाई लिएर सङ्खुवासभाबाटै निर्वाचित सांसद, हालको ऊर्जा मन्त्री, यही जिल्लाको स्थानीय स्थानीय नेता पनि हुनुहुन्छ। ऊर्जा मन्त्री सङ्खुवासभा जिल्लाले पाइराख्दाखेरि यो सङ्खुवासभाको हकमा चाहिँ यो कतिको यो विषयलाई कसरी लिनुभएको छ? जस्तो सङ्खुवासभाकै ऊर्जा मन्त्री भइरहँदाखेरि पटक पटक चाहिँ कुलमान घिसिङलाई बर्खास्त गर्ने विषयलाई ठाउँ पाइरहेको स्थिति थियो। तपाईँ यही जिल्लाको नेता भएको हैसियतले यसलाई कसरी लिनुभएको छ?
अब यसो दीपक खड्काजी, हामीले नै, म आफै पनि चुनावी मोर्चाको कमान्डर थिएँ, कमान्ड थियो र हामी आफैले भोट मागेर एउटा चाहिँ गठबन्धन मार्फत उहाँलाई विजयी गराइयो र ऊर्जा मन्त्री हुनुभयो। हामीलाई गौरव पनि छ, होइन, गौरव मान्ने विषय पनि हो। आफ्नो जिल्लाको चाहिँ माननीय संसद चाहिँ अब ऊर्जा मन्त्री हुनुभयो। तर अब के देखिन्छ भने ऊर्जा मन्त्री भइराख्नुभयो, हामीले गौरव पनि गऱ्यौँ। अहिले आएर मलाई लाग्छ सङ्खुवासभाको शिर पनि झुकेको छ, किनभने उहाँले ऊर्जा सम्बन्धी दिएका चाहिँ अभिव्यक्ति, तपाईँको चाहिँ लोड सेडिङ सम्बन्धी दिएको अभिव्यक्ति त्यो चाहिँ एकदमै निराधार, होइन, आधारविहीन र चाहिँ प्रतिशोधपूर्ण जस्तो देखियो। त्यसो भइसकेपछि चाहिँ अब त्यो प्रष्ट देखेको चिजमा उहाँले त्यति साह्रो नबोलिदिएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ। र अब कुलमान घिसिङले हटाउनुले त्यति आतुर भएर एकदम चाहिँ कर्मचारीसँग एउटा चाहिँ नेतृत्व, उहाँ त मन्त्रालयको नेतृत्व हो नि त, त्यस कारणले उहाँले त्यति साह्रो नगरेको भए राम्रो हुन्थ्यो। र अब के लाग्छ भने मलाई अहिलेको सरकारले कुलमान घिसिङलाई बर्खास्त गरेको विषयमा क्षति चाहिँ बेहोर्छ र पश्चाताप पनि हुन्छ भन्ने मलाई लाग्छ।
अबको माओवादीको चाहिँ एक खालको माओवादी केन्द्रले चाहिँ यो विषयमा माओवादी केन्द्र लगायत अन्यले पनि यो कुलमान घिसिङलाई पुनः नियुक्ति गर्नुपर्छ, पुनः फिर्ता गर्नुपर्छ भन्ने खालको मागहरू पनि आइरहेको छ। यो विषयमा चाहिँ तपाईँको नेतृत्वमा भएको त यो जिल्लाबाट चाहिँ कस्तो खालको आवाज गइरहेको स्थिति हो?
अब यस्तो, हामी माओवादी पार्टी भनेको चाहिँ आम उत्पीडित, होइन, पछाडि परेका आम नेपाली जनताको चाहिँ नेतृत्व गर्ने पार्टी हो। त्यस कारणले त माओवादी पार्टीले के भन्नु खोज्यो भने आम नेपाली जनताको चाहिँ आवाजलाई नै अगाडि सारेको हो। नेपाली जनता के चाहन्छ त अहिले भन्दाखेरि त कुलमानको चाहिँ अहिले बर्खास्त गरिनु हुँदैन, उहाँलाई पुनर्नियुक्ति गर्नुपर्छ भन्ने आवाज आइरहेछ नि, स्वतन्त्रपूर्वक आइरहेछ त्यो हो। त्यसैले चाहिँ हामीले चाहिँ जनताको आवाजलाई, सरकारलाई हामीले घचघचाउने काम गरे हो पार्टीले र हाम्रो नेतृत्वले, र हामीले पनि त्यो चाहना राख्छौँ। के हो भन्दाखेरि जनताले के चाहेको छ त्यो गर्ने हो नि त लोकतान्त्रिक गणतन्त्रको सरकारले। जनताको इच्छा विपरीत, हित विपरीत, जनताको स्वतन्त्रता विपरीत, होइन, देश र जनताको समृद्धि विपरीत त काम गर्नु भएन अहिलेको सरकारले। त्यस कारणले हामीले चाहिँ अब कुलमान घिसिङको अस्तिको निर्णय सच्याएर उहाँले पुनर्नियुक्ति गर्नुपर्छ भन्ने कुरा उठाएको हो।
यो आन्दोलनले सफलता पाउला त?
होइन, यो सफलता असफलता त होइन, त्यतातिर नजाउँ। के हो भने देश र जनताको हितमा थियो कि थिएन त्यो निर्णय? त्यो अहिले जे सरकारले गरिरहेको छ त्यो चाहिँ नेपाल र नेपालीको हितमा छ त? छैन। हामीले प्रतिपक्षको हिसाबले त्यो गलत भयो, त्यो सच्चाइयोस्, देशले समृद्धतिर लानुपर्छ, होइन, जनतालाई समृद्धतिर लानुपर्छ र उहाँलाई चाहिँ भएको समयसम्म काम गर्न दिनुपर्छ भन्ने कुरा हो।
जस्तो माओवादीले आज गणतन्त्रवादी आन्दोलनको नाम दिएर गणतन्त्र बचाउने अभियानको रूपमा लिएर काठमाडौँमा ठुलो जनसभाको आयोजना गरेको हामीले सञ्चार माध्यमबाट जानकारी पाएका छौँ। गणतन्त्र बचाउने अभियान भनेको चाहिँ कस्तो हो, यो के बुझ्नु भएको छ तपाईँले?
गणतन्त्र बचाउ अभियान भन्दा पनि खबरदारी, विकृति विसङ्गति, होइन, तपाईँको चाहिँ गणतन्त्र लोकतन्त्र जुन जनताले चाहिँ आफ्नो रगत र पसिनाले साटेको यो व्यवस्थालाई अन्त्य गर्न चाहने जुन चाहिँ पुनरुत्थानवादी तत्त्वहरू छन् उहाँहरूले खबरदारी हो। यो गणतन्त्र त्यसै बच्छ। अहिले गणतन्त्रलाई हटाउने शक्ति को छ? त्यो राजा
राजावादीहरूले पनि आन्दोलन आजैको दिन गरिरहेछ, राजा फिर्ता ल्याउने, राजगद्दीमा फेरि ल्याउने भन्ने खालको।
होइन, नेपाल होइन, नेपालमा राजा नै कहाँ छ? नेपालमा राजा छैन नि, ज्ञानेन्द्र राजा हो होइन। ती चाहिँ के छ भने इतिहासमा कलङ्कित एउटा व्यक्ति हो। वीरेन्द्र राजा हामी मान्थ्यौँ, वीरेन्द्र हुँदाखेरि एउटा परिस्थिति बन्थ्यो, त्यो छलफल हुन सक्थ्यो होइन। पार्टी हाइकमान्डले पनि त्यही खालको धारणा बनाउँथ्यो। र मलाई पनि लाग्ने विषय चाहिँ के हो भने अब ज्ञानेन्द्र त राजा होइन नि त, आफ्नो चाहिँ घरभित्र त्यत्रो चाहिँ पुरा वीरेन्द्रको चाहिँ वंश विनाश हुँदा दर्शक भएर बस्ने षड्यन्त्र उहाँको पनि हुनसक्छ भन्ने पनि आइरहेको छ, त्यो हुन पनि सक्छ, हामीलाई पनि कता कता लाग्छ होइन। अब बेकारमा चाहिँ अहिले चाहिँ ज्ञानेन्द्र चाहिँ अब नागार्जुनबाट पनि खेदाउन खोजिरहेको छ। ज्ञानेन्द्रलाई म आफ्नो ठाउँबाट के सुझाव दिन चाहन्छु भने त्यस्ता बिचौलिया र त्यस्ता चाहिँ स्वार्थ समूहको कुरा नसुन्दा राम्रो होइन, नसुन्दा राम्रो, उहाँको हितमा त्यो हुन्छ। किनभने ती त उचाल्छन् उचाल्छन्। अब हिजो पहिला चाहिँ राजा विरोधी दस्ता खडा गर्ने पनि यिनै, अहिले राजा आओ देश बचाऊ भन्ने पनि यिनै, अनि यिनको विश्वास हुन्छ। बेकारमा आनन्दले बसिरहेको होइन जीवनलाई किन चाहिँ बेकारमा नेपालबाटै भाग्ने परिस्थिति हुनसक्छ, त्यो खतरा छ।
राजाकै हकमा राजा र राज्य देश सम्हाल्ने भन्ने त कल्पना पनि नगरे हुन्छ भन्ने हो।
उहाँले त्यस त कहाँ कल्पना, अब विश्व कहाँ पुग्यो, विश्व होइन, विश्व राजनीति कहाँ छ त्यो पनि हेर्नु पर्यो होइन, नेपालको राजनीति कहाँ छ त्यो पनि हेर्नु पर्यो, नेपालको समाज कहाँ छ त अहिले? के नेपालीहरू अब राजा चाहन्छन्? चाहँदैन। अहिले त नेपाली जनताले चुनेको नेपाल जनताकै छोराले चाहिँ होइन शासन गर्ने व्यवस्था छ। यसका निम्ति वर्षौँ सङ्घर्ष भयो, लडाइँ भयो होइन, हजारौँको बलिदानी भयो। भनेपछि अब अहिले राजाकै आउने सम्भावना छ, त्यो सम्भावनै छ। त्यो सम्भावना नभएको पछाडि उहाँलाई दौडिनुभन्दा होइन, उहाँलाई पनि राजनीतिमा चासो छ होइन, देश एकचोटि मैले चलाउँदा हुन्छ भन्ने इच्छा राख्नु पाउनुहुन्छ, तर व्यवस्थाको विरोधमा पाउनुहुन्न। व्यवस्था यही व्यवस्थामा स्वीकारेर उहाँले एउटा राजनीतिक दल खोल्ने होइन, ल कार्यकारी राष्ट्रपति बनाऊ अथवा प्रधानमन्त्री बनाऊ होइन, उहाँले जनताले चाहेको छ भने अनुमोदन गरिहाल्छ नि। त्यहाँ त्यो लाइनबाट आउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। बेकारमा म राजा हुन्छु होइन, संवैधानिक राजतन्त्र चलाउँछु भनेर त्यो परिकल्पना गर्न, त्यतातिर चाहिँ ओरिएन्टेड हुन, त्यो खालको चाहिँ सपना देख्न चाहिँ छोडेर बरु यही गणतन्त्रको लोकतन्त्रको मूलधारमा आएर एउटा राजनीतिक दल खोलेर लोक कार्यकारी राष्ट्रपतिमा जाउँ होइन, जनताले उहाँलाई अनुमोदन गर्यो भने स्वीकार्य छ त, तर राजा न पोसिबल छैन त।
काठमाडौँको माहौलमा त अलिकति देशका माथिल्लो ओहदाका नेतृत्वहरू पनि आत्तिए जस्तो देखिन्छ हामीले त सामान्य हिसाबले हेर्दाखेरि। काठमाडौँमा त राजावादीहरूको माहौल, राजावादीहरूको हुलहुज्जत, साँच्ची नै राजा फेरि फिर्ता ल्याउने हो कि भन्ने खालको माहौल बनेको छ। र एक खालको समुदाय चाहिँ यही जिल्लामा पनि देखिन्छ कि धेरैजना वडा अध्यक्षदेखि लिएर वडा सदस्यहरू हुनुभन्दा बरु एकजना राजाले देश चलाओस्, त्यो हाम्रो लागि उपयुक्त छ भन्ने धारणा पनि बनाइरहेछन् नि।
होइन त्यो कुरा नबुझेर हिजो राजतन्त्र हुँदा प्रत्येक परिवारको भरण पोषणको लागि कति खर्च हुन्थ्यो त्यो डाटा पनि हेर्नु पऱ्यो नि त। बडा हाकिमदेखि लिएर यो चाहिँ अञ्चलाधीशहरू हुन्थे होइन, क्षेत्रीय प्रशासक पछि आयो, कति खर्च हुन्थ्यो। अहिले सिङ्गो एउटा प्रदेशको खर्च चाहिँ एउटा क्षेत्रीय प्रशासककोमा हुन्थ्यो। अब त्यहाँ माथि अहिले जत्रो मन्त्रीमण्डल चाहिँ ठुलो भयो भन्छ नि, त्यो सबै मन्त्रीमण्डलमा हुने खर्च चाहिँ एउटा चाहिँ परिवार पाल्नलाई हुन्थ्यो भने कसरी एउटाले त्यो। अनि यत्रो देशको स्रोत साधन एउटा व्यक्तिमा केन्द्रित, सम्पत्तिहरू जग्गा अथवा होइन, त्यो चाहिँ बिर्सिने। अब अहिले नयाँ पुस्ताले चाहिँ अलिक भोग्नु भएको छैन। म उहाँहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने सनातन र राजतन्त्र, सनातन राजतन्त्रवादीहरूले शासन चलाउँदा, राजाले शासन चलाउँदाको परिस्थितिमा सूचना सञ्चारको हक, मानवाधिकारको हक कहाँ थियो? थिएन नि त। स्रोत साधन यत्रो चाहिँ थियो रहेछ त। अहिले चाहिँ गणतन्त्र आइसकेपछि अहिले हामी कुना कन्दरामा ल यता चाहिँ उत्तर पश्चिमतिर जाँदाखेरि चाहिँ सिसुवा 1 नम्बर चाहिँ पहिलाकोसम्म पुगिसक्यो गाडी, अहिलेको सिलिचोङ 1 सम्म गाडी पुग्छ। त्यो वर्षौँ नभएको काम चाहिँ भएको छ त होइन।
अब कुना कन्दरा यो चाहिँ सङ्खुवासभा जिल्लाको यत्रो विकट क्षेत्रहरू छ, भोटखोलातिर जाउँ, त्यहाँ पनि कृषि सडकहरू, मूल सडकहरू निर्माण भएका छन्। त्यतिमा यो भौतिक पूर्वाधार क्षेत्रमा पनि त्यत्रो डेभलप भयो, त्यो देखिने चिज प्रशासनको हिसाबले होइन। पहिला एउटा चाहिँ काम गर्नलाई भोटखोलाबाट यहाँ आउनु पर्थ्यो, अहिले त त्यहीँ हुन्छ नि त काम। नागरिकताको लागि महिना यहाँ चाहिँ 15 दिन 20 दिन बस्नु पर्थ्यो, हलगोरु बेचेर पुग्दैन थियो। अब अहिले चाहिँ माथिबाट सिफारिस ल्यायो ठ्याक्कै होइन, अब एकैछिनमा भइहाल्छ काम, सहज ढङ्गले पाउनु भएको छ। अझै पुगेको छैन, यो गणतन्त्रले संस्थागत गरौँ पो भन्ने हो त। किन भन्नुहुन्छ भने अहिले नागरिकताहरू पनि पालिकामा बन्नुपर्छ होइन, मालपोतको कामहरू तल हुनुपर्छ। यो संस्थागत गर्दै जाने कुरा हो, एकैचोटि हुँदैन। अब जस्तै अब चाहिँ प्रदेशमा चाहिँ होइन, प्रदेशको चाहिँ छुट्टै ऐन आउनु पर्यो होइन, निजामती ऐन आउनु पर्यो, अनि त्यस पछाडि चाहिँ प्रहरी प्रशासन प्रदेशको हुनु पर्यो। त्यसरी चाहिँ बिस्तारै जाँदाखेरि चाहिँ यो धेरै राम्रो ठाउँमा पुग्छ। यसले चाहिँ संस्थागत गर्ने, विकास गर्नेतिर हो। अब यो गणतन्त्र ठिक छैन भन्ने त के भन्छ, मुठीभर मान्छेहरू कतै चाहिँ हामीले हालिमुहाली गर्न पाउँछौँ कि, जनतालाई फेरि दास बनाउन पाइन्छ कि भन्ने बिचौलिया दलालहरूको काम हो कि अरू केही होइन। र मलाई लाग्छ माथि चाहिँ केन्द्रमा ठुलो नेताहरू आत्तिएको छैनन्, मलाई त्यस्तो लाग्दैन, उहाँहरू आत्तिनु भएको छैन। किनभने त्यहाँ चाहिँ यसो दुई चार मान्छे भेला गरेर एक दिन आन्दोलन गर्नु र होइन निरन्तर सङ्घर्षमा जानु फरक चिज हो। र अगणतन्त्रवादीहरूको आन्दोलन साँच्चै नै गर्ने हो भने के हुन्छ, यो देशमा थाम्न सक्छन्? सङ्घीयवादीहरूको आन्दोलन थाम्न सक्छन्? सक्दैन। त्यस कारणले त्यो आन्दोलन होइन, त्यो एउटा खबरदारी सभा हो होइन, त्यो आज हुँदैछ। त्यो चाहिँ हाम्रो चाहिँ अब जिल्लाबाट पनि केही केही मान्छे उपस्थित हुन्छन्। तथापि त्यसलाई चाहिँ यो अन्तिम हो, यहाँ चाहिँ पुरै शक्ति प्रदर्शन गर्ने भन्ने छैन, त्यस्तो आएको छैन। त्यही भएर हतोत्साहित पनि छैन, आत्तिएको पनि छैन। यो गणतन्त्र अहिले नै कसैले पनि हलाउन सक्दैन।
देशमा केही भएन भन्ने युवा, हामी अन्त्यमा छौँ, देशमा केही भएन, केही पनि विकास भएन, केही पनि गर्न नसकिने भयो, अन्तिममा जानुपर्ने विदेशै रहेछ भन्ने युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ हाम्रो दुर्भाग्य हो होइन, किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धतिमा हामी छौँ। तर के छ भने यहाँ अब जस्तै धरानदेखि हामी यहाँसम्म आउँदाखेरि धरानको धुलो यहाँसम्म आउँछ, तर यहाँदेखि हामी जब छ्याङकुटीतिर पुग्छौँ धरानको धुलो झरिसकेको हुन्छ। अहिले यो गणतन्त्रमा पनि के भएको छ भने अलिकति हिजोको होइन योभन्दा अगाडिको शासन पद्धतिको केही केही धुलो मैलाहरू आएको छ, यो टकटकाउनु बाँकी छ। युवाहरू नआत्तिनुहोस् भन्छ, अहिले हाम्रो बाध्यता छ, तर हामीले यो बेरोजगारको समस्या हल गर्न सकिन्छ। अहिले हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ। अब जब हामी माओवादीले भनिरहेछ हामी अब समाजवादमा जाँदैछौँ होइन, नेपाली समाज अनुसारको समाजवाद स्थापना गर्ने भनेर त्यसको आधार निर्माणमा छौँ। हामी के गर्छौँ भन्दाखेरि खालि चाहिँ युवाहरूलाई बाहिर पठाउन प्रेरित गर्छौँ। अब यहीँ गर्नु पऱ्यो नि त लगानी। अब मानव विकासमा पनि लगानी गर्नु पऱ्यो होइन, कृषि क्षेत्रमा अधिकतम लगानी गर्ने हो भने युवाहरू विदेश जाने आधा हल हुन्छ अहिले नै तत्काल सरकारले। त्यस कारणले युवाहरूलाई म के भन्न चाहन्छु, आउनुहोस् अनि ठिक छ। अब अहिले चाहिँ व्यवस्थावश जहाँ बाहिर हुनुहुन्छ होइन, अब त्यो चाहिँ बाध्यता भएर जानुभएको छ, यसको पनि हल हुन्छ एक दिन, हामी त्यो बाटोमा छौँ, यति भन्न चाहन्छु।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।